यो भिडियोमा चाहिँ मैले यो कर्मचारी सञ्चय कोषको तह 5 को हैन सूचना प्रविधिको लागि 3.4 basic networking definition, types and टोपोलोजिजको बारेमा लिएर आएको छु हैन। नेटवर्किङ भनेको दुईटा कम्प्युटरहरू अथवा दुई कम्प्युटरभन्दा पनि कम्प्युटिङ डिभाइसहरूको बिचमा कनेक्सन हुने र उनीहरूले चाहिँ आफ्नो सूचनाहरू चाहिँ आफ्नो इन्फर्मेसन डाटाहरू चाहिँ सेयर गर्न सक्ने नै नेटवर्किङ हो हैन। It's a practice of connecting computers and other devices together to share resources and information. A computer network allows devices to communicate with each other, enabling data exchange, resource sharing and collaborative work हैन। कन्सेप्ट इन नेटवर्किङमा चाहिँ अब नोड्सहरू, नोड भनेको चाहिँ डिभाइस हो, फिजिकल डिभाइसलाई नोड भन्छ हैन। लिङ्क भनेको चाहिँ लिङ्क चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि एउटा चाहिँ वाइफाईबाट पनि दुईटा डिभाइसहरू कनेक्ट हुनसक्छ, जस्तो मोबाइल र राउटर हैन। त्यसपछि मोबाइलबाट मोबाइल कनेक्सन, जस्तो मोबाइलबाट अर्को मोबाइलमा फोन हुने, त्यो पनि एउटा नेटवर्किङ हो हैन। जस्तो त्यो चाहिँ त्यसमा चाहिँ टेलिकमको अथवा चाहिँ एनसेलको नेटवर्कहरू युज गरेर लिङ्क भयो। त्यसपछि प्रोटोकल भनेको रुल्स हैन। लिङ्क पनि भयो, डिभाइसेस पनि भयो भने पनि हाम्रो रुल्सहरू भएन भने चाहिँ जस्तो हामीले फलो गरेको रुल्स र रिसिभरले फलो गर्ने रुल्स एउटै भएन भने सिन्क्रोनाइज हुँदैन। त्यो कारणले गर्दाखेरि रुल्स पनि हुनु पर्यो हैन। जस्तो प्रधानमन्त्री चाहिँ इन्डिया जाने बेलामा त्यो प्रोटोकल भन्ने हुन्छ हैन। इन्डिया अथवा चाहिँ अरू देशमा गए पनि प्रोटोकल, एउटा प्रोटोकल भन्ने कर्मचारी नै हुन्छन् क्या। त्यो प्रोटोकलले चाहिँ के गर्छ भन्दाखेरि के के कुराहरूमा चाहिँ रुल्सहरू चाहिँ स्ट्यान्डर्ड रुल्सहरू छ अब हैन, यो विशिष्ट व्यक्तिहरूको भ्रमणमा चाहिँ हो त्यस्तो कुराहरू रुल्सहरूको चाहिँ उसले हेरेको हुन्छ हैन। बिना रुल्स के हुन्छ भन्दाखेरि सिस्टममा चाहिँ बस्दैन। र यो इन्टरनेटमा चाहिँ TCP/IP एउटा प्रोटोकल हो, त्यसले चाहिँ सबै कुरा गभर्न गरेको हुन्छ है। त्यसपछि नेटवर्क कस्ता कस्ता नेटवर्क हुन सक्छन् त? नेटवर्क त अब जस्तो हामीले के भने दुईवटा कम्प्युटर जोडिने नि नेटवर्क हो भन्यौँ, दुई वा दुईभन्दा बढी कम्प्युटरहरू जोडिने, एक आपसमा जोडिने, सूचना आदान प्रदान गर्नेलाई नेटवर्क्स भनियो। अब एउटा प्रथम नेटवर्क भनेको चाहिँ हाम्रो ल्यान। यसमा चाहिँ के छ भन्दाखेरि LAN connect devices within a limited area such as home, office or building. जस्तो हाम्रो अफिसमा एउटा राउटर छ, तपाईँको अफिसमा एउटा राउटर छ भने त्यो राउटरसित चाहिँ के हुन्छ भन्दा वाइफाईको माध्यमबाट सबै कम्प्युटर, मोबाइल हैन, प्रिन्टरहरू सबै कनेक्टेड हुन्छन्। एउटा बिचमा चाहिँ के छ भन्दाखेरि बिचमा राउटर भन्ने छ, मान्छे होइन कि राउटर छ हैन। मान्छे भयो भने के हुन्थ्यो, मान्छेलाई चाहिँ सबैले त्यही मान्छेलाई गएर सूचनाहरू दिने हुन्थ्यो भने राउटरलाई चाहिँ राउटरसित कनेक्सन हुन्छ, राउटरले चाहिँ अनि कुन व्यक्तिलाई चाहिँ कुन अर्को कम्प्युटरलाई चाहिँ ट्रान्सफर गरिदिने हो उसले गरे हुन्छ हैन। नेटवर्क चाहिँ त्यसरी हुन्छ। त्यो नेटवर्कको टोपोलोजी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ स्टार टोपोलोजी हुन्छ है। धेरै जसो हामीले टोपोलोजीमा चाहिँ यो स्टार टोपोलोजी सेन्टरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्टार हुन्छ, एउटा राउटर हुन्छ भने अरू छेउछेउमा चाहिँ हाम्रो नोड्सहरू हुन्छन्। नोड्स भनेको चाहिँ डिभाइसेसहरू हुन सक्छ, हुन्छन् हैन। त्यसपछि यसको फाइदा के भयो भन्दाखेरि आफ्नो प्रिमिसेसभित्र भएपछि चाहिँ डाटा ट्रान्सफर रेट चाहिँ धेरै हुन्छ। जस्तो अहिले 5G router छ हैन, पहिला पहिला चाहिँ डाटा रेट चाहिँ थोरै भएको राउटरहरू आएको हुन्थ्यो भने अहिले चाहिँ 5G राउटरहरू आएको भएको भएर डाटा ट्रान्सफर रेट चाहिँ धेरै हुन्छ। जस्तो इन्टरनेटले पनि भन्छ नि, जस्तो 20 Mbps दिन्छु, 50 Mbps दिन्छु भन्छ, दिन चाहिँ दिएको हुँदैन हैन। तर यदि दिएको थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो जस्तो फिल्म हैन ट्रान्सफर गर्नु पर्यो, एउटा साथीलेबाट अर्को साथीलाई ट्रान्सफर गर्नु पर्यो भने एउटै नेटवर्कभित्र चाहिँ के भन्दा हाई डाटा ट्रान्सफर रेटमा हुन्छ। जस्तो उता इन्टरनेटबाट डाउनलोड गर्नु र डाउनलोड गरेर आफ्नो कम्प्युटरमा राख्नु र आफ्नो कम्प्युटरबाट एउटा साथी अर्को साथीकोबाट आफ्नै अफिसमा भएको साथीको नेटवर्कबाट चाहिँ एउटै नेटवर्कमा भएको साथीबाट आफ्नो कम्प्युटरमा डाउनलोड गर्नुमा आफ्नो नेटवर्कमा चाहिँ फास्ट हुन्छ है। फास्ट हुन्छ, तर तपाईँको यो लिङ्कले पनि सपोर्ट गरे हुनुपर्छ है फेरि, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। लो ल्याटेन्सी, ल्याटेन्सी भनेको शब्द भनेको चाहिँ तपाईँले पठाउनु भयो, मैले कति ढिलो पाएँ भन्ने कुरा हो, शब्द हो त्यसको अर्थ चाहिँ है। जस्तो मैले पहिला पहिला के भन्दा पहिला पहिला चिठी पत्रहरू गाउँ गाउँमा पठाएको हुन्थ्यो होइन।
जस्तो आज पठायो भने 15-20 दिनपछि आउने हो भने त्यो ल्याटेन्सी भनेको 15-20 दिन हो क्या। जस्तो इन्टरनेटमा त त्यस्तो हुँदैन नि त। मैले अहिले बोलेको छु, अब तपाईँले चाहिँ अब भनौँ न अब भिडियो च्याटमा चाहिँ के हुन्छ भन्दाखेरि लगभग हामीले एकै समयमा बोले जस्तो हुन्छ होइन। अब केही मिली सेकेन्ड त ल्याटेन्सी होला, तर त्यस्तो लामो त हुँदैन नि त पहिला चिठी पत्र जस्तो, त्यो कुराहरू हो। त्यसपछि वाइड एरिया नेटवर्क भनेको यो ल्यान, दुईवटा ल्यान चाहिँ जोडिनेले नै वान हो होइन। यो चाहिँ यसलाई चाहिँ हामीले के भन्छ इक्जाम्पलको रूपमा चाहिँ इन्टरनेट भनेर लेख्नु पर्यो। यसको हायर ल्याटेन्सी हुन्छ भनेको जस्तो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाँदाखेरि त्यो टाइम चाहिँ के हुन्छ भन्दाखेरि मिली सेकेन्डमै भए पनि के हुन्छ टाइम धेरै हुन्छ है, टाइम धेरै लाग्छ, धेरै समयपछि मात्रै पुगेको हुन्छ। र यसको डाटा ट्रान्सफर रेट पनि के हुन्छ भने ल्यानको तुलनामा यसमा कम हुन्छ। लङ डिस्टेन्स कम्युनिकेसन को यसको विशेषता हो होइन। अब म्यान भनेको चाहिँ यो ल्यानको अलिकति एक्सपान्डेड रूप हो, तर वान चाहिँ वानभन्दा अलि कम हो फेरि होइन। सिटी पब्लिक वाइफाई नेटवर्क यदि चाहिँ अरू जस्तो फर इक्जाम्पल भनौँ न कहीँको पनि इन्टरनेट छैन होइन, इन्टरनेटै ल्याएको छैन, इन्टरनेट नै छैन, मानौँ हाम्रो काठमाडौँ सहरमा चाहिँ इन्टरनेटै छैन अरे होइन, तर यहीँको जनताहरूलाई चाहिँ मात्रै कम्युनिकेसन गराउन, यहीँभित्र मात्रै कम्युनिकेसन गराउनलाई चाहिँ वाइफाई सिस्टम चाहिँ चलायो भने यहीँभित्रको लागि मात्रै त्यो चाहिँ म्यान भयो है। अब यो स्यान भन्ने चाहिँ के हो भन्दाखेरि SAN provides a dedicated access to storage device होइन। यो चाहिँ खासै जाँचमा चाहिँ आउला जस्तो लाग्दैन मलाई स्यान नै भनेर होइन। एउटा फुल फर्म चाहिँ सोध्न सक्छ, तर यो तपाईँहरूको पाँचौँ तलाई स्यान भनेर चाहिँ सोध्दैन होइन। यो डाटा सेन्टरमा चाहिँ खास चाहिँ युज हुने एउटा चाहिँ नेटवर्क हो होइन, हाई स्पिड नेटवर्क। तपाईँको डाटा सेन्टरमा त धेरै सर्भरहरू हुन्छ, डाटा सेन्टरमा सर्भरहरू धेरै हुन्छ, अनि तपाईँको डाटा ट्रान्सफर पनि धेरै फास्ट फास्ट हुनु पऱ्यो होइन। त्यहाँ चाहिँ एउटा छुट्टै नेटवर्क हुन्छ, त्यही नेटवर्क नै एउटा स्यान भनेर भने हो होइन। अब भर्चुअल प्राइभेट नेटवर्क, यो पनि यसको फुल फर्म सोध्न सक्छ होइन। यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि तपाईँको आइडेन्टिटी हाइड गराउने कुरालाई नै भिपिएन भनेर बुझिन्छ होइन। VPN creates a secure connection over a public network. Internet त के हो, पब्लिक नेटवर्क हो। अब पब्लिक नेटवर्कमा कहिले कहिले कस्तो अवस्था पर्छ, जस्तो फर इक्जाम्पल ब्याङ्किङ क्षेत्रमा भने तपाईँको आफ्नो ठेगाना चाहिँ राम्रोसित खुलाइदियो भने के हुन्छ भन्दाखेरि ह्याकरहरूलाई सजिलो हुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको आफ्नो जुन ओरिजिनल आइडेन्टिटी छ त्यसलाई चाहिँ यसले लुकाइदिन्छ होइन। त्यसपछि यसले चाहिँ अर्को के पनि फिचर दिएको हुन्छ, encrypt data to provide privacy and security होइन। डाटाहरू पनि के गर्छ, इन्क्रिप्टेड गराइदिन्छ। भनेको राम भनेर पठाएको छ भने श्याम भनेर आउन सक्छ, अथवा चाहिँ अर्कै गोपाल भनेर सीता भनेर आउन सक्छ भनेपछि त राम त मान्छेले कन्फ्युजन हुनुभयो नि त होइन, त्यो कुरा हो। त्यसपछि यो नेटवर्क टोपोलोजी भनेको चाहिँ कसरी नोड्सहरू चाहिँ, कसरी डिभाइसेसहरू चाहिँ नेटवर्कमा चाहिँ एकअर्कासँग जोडिएका छन् भन्ने कुराहरू यसले भन्न खोजेको। बस टोपोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि all devices are connected to single cable, central cable, simple and easy to install भन्यो होइन। Limited cable length and number of nodes difficult to. पहिला पहिला फर इक्जाम्पल यसको इक्जाम्पल चाहिँ म तपाईँलाई के दिन्छु भन्दाखेरि पहिला पहिला हामीले त्यो टिभी हेर्दाखेरि चाहिँ च्यानलको चाहिँ के हुन्थ्यो भने एउटा कालो कालो केबल हुन्थ्यो, कोएक्सियल केबल होइन। जस्तो दसजना दसवटा टिभीमा कनेक्ट गर्नुपर्ने छ भने नि 10 ठाउँमा चाहिँ ट्याम्परिङ गऱ्यो होइन भने काट्यो, अनि त्यहाँबाट आफ्नो केबल चट्ट लिएर गयो कि। जस्तो यो धाराको टुटीमा चाहिँ धाराको टुटीमा बिचमा पुवाल पारेर अनि फेरि त्यो टी बनाएर लिएर गयो भने जस्तै हो कि यो चाहिँ बस टोपोलोजी भनेको है। एउटै केबल हुन्छ, मेन केबल चाहिँ एउटा ब्याकबोन चाहिँ एउटा मेन केबल हुन्छ, त्यसमा चाहिँ फुटालेर क्यारेर होइन अनि त्यहाँ जोडेर अनि टेप लाएर होइन त्यसरी बन्न खोजेको यो चाहिँ। त्यसपछि स्टारमा चाहिँ त्यस्तो होइन। स्टारमा चाहिँ के हुन्छ भन्दाखेरि सबै नोड्सहरू एउटा सेन्ट्रल डिभाइसमा आएको हुन्छ क्या, जस्तो राउटरमा आएको हुनसक्छ अथवा स्विचमा आएको हुनसक्छ होइन। All devices are connected to central hub or switch भनेको छ नि सबै। जस्तो मोबाइल, जस्तो हाम्रो 15 जना छ अफिसमा, कम्प्युटर 15वटा छ होइन, मोबाइल पनि 15वटा छ भने अनि वाइफाई जोडेछन् भने त्यो 30वटै कम्प्युटर चाहिँ त्यो राउटरसित चाहिँ कनेक्सन भएको हुन्छ होइन। यो भनेको के भयो, स्टार भयो।
यसको फाइदा के भयो त भन्दा easy to install and manage भनेको छ होइन। Failure of one node does not affect others होइन। अब एउटा जस्तो मानौँ मेरो मोबाइल बिग्रियो भने अरूहरूले त चलाउनु पाइरहेको नि त, अरूहरूले समस्यै भएन नि त। त्यो 30जना मध्येमा म 29जनाले त सजिलैसँग चलाउन सक्यो नि त। तर यसमा चाहिँ फेरि एउटा घाटा के छ भन्दाखेरि त्यो जुन त्यो सेन्ट्रल नोड छ भन्नाले त्यो स्विच र हब छ, त्यही नै बिग्रियो भने चाहिँ फेरि यो नेटवर्क चाहिँ के भयो भन्दाखेरि खत्तम भयो है। त्यसपछि रिङ टोपोलोजीमा चाहिँ त्यस्तो हुँदैन। रिङ टोपोलोजीमा कस्तो हुन्छ भन्दा म चाहिँ अर्को एउटा कम्प्युटरसित कनेक्टेड छु होइन, अनि अर्को चाहिँ अर्कोसित कनेक्टेड छ इन सर्कुलर फेसन। जस्तो हाम्रो राउन्ड टेबलमा बस्दाखेरि त्यो आलु के भन्थ्यो गेम हुन्थ्यो नि एउटा, तातो आलु हो के भन्ने हो, त्यस्तै गेमहरू चाहिँ अब अर्को अर्को आफ्नो छेउकोसित चाहिँ कम्युनिकेट गर्ने त्यस्तोहरू हो। Only in one direction reducing collision होइन, कोलिजन चाहिँ हुँदो रहेछ। जस्तो डाटा ट्रान्सफरमा चाहिँ के भनौँ कन्फ्युजन भएन होइन, यताबाट पनि आउने दोहोरो साइडबाट आउने चाहिँ हुँदैन। एउटा चाहिँ devices are connected in circular fashion with each device connected to two others होइन, दायाँ र बायाँतिर होइन। तर data transfer is one direction reducing collision होइन, कोलिजन चाहिँ हुने भएन। Failure in any cable or device disturb entire network. ल सर्कुलर फेसनमा छ अनि एउटा डाइरेक्सनबाट मात्रै हुने, अनि बिचमा एउटा नोड खराब भयो भने चाहिँ के भयो भन्दाखेरि यो नेटवर्क चाहिँ पुरै काम लागेन, अर्थै भएन होइन। त्यही भएर स्टार चाहिँ धेरै राम्रो छ। स्टार भनेको चाहिँ हाम्रो सेन्ट्रल नेटवर्क हुन्छ, त्यो सेन्ट्रल डिभाइस हुन्छ, त्यसले सब म्यानेज गरेको हुन्छ होइन। मेसमा चाहिँ मेस भनेको एकदम राम्रो खालको, मेस पनि कस्तो हुन्छ भने म चाहिँ अब सबैसित कनेक्टेड छु। जस्तो अफिसमा 15जना स्टाफ छ भने म चाहिँ 15जना स्टाफसित कनेक्टेड छु, अर्को व्यक्ति पनि 15जनासित 14जनासित कनेक्टेड छ होइन, इन्क्लुडिङ अब म भनेपछि 15जना भनौँ न, इन्क्लुडिङ म 15जनासित छु, अरू पनि त्यसरी नै छ होइन। सबैले आफ्नो अरूहरूसित सबैले सबैसित चाहिँ कनेक्टेड छ भनेपछि एउटा कुनै समस्या पऱ्यो भने पनि अर्को नेटवर्क थ्रु चाहिँ आउन सक्छ है। यसमा चाहिँ यति भन्दै यसमा चाहिँ मैले यसको मेन इम्पोर्टेन्ट भनेको नेटवर्किङ भनेको चाहिँ एउटा लिङ्क हुनु पर्यो र यसमा चाहिँ डिभाइसेसहरू हुनु पर्यो होइन, कनेक्टेड डिभाइसहरू कनेक्टेड हुनु पर्यो। त्यसपछि प्रोटोकल हुनुको कुराहरू लेख्नुहोस्। अनि लोकल एरिया नेटवर्कमा चाहिँ आफ्नो अफिसमा मात्रै सम्झिनु, अफिसमा चाहिँ आफ्नो अफिसकोमा केही युजरहरू बिचमा मात्रै भएको आदान प्रदानको बारेमा कुरा गर्नु भने वाइड एरिया नेटवर्कमा चाहिँ दुईवटा अफिसको बिचमा चाहिँ होइन, इन्टरनेटको माध्यमबाट, इक्जाम्पल चाहिँ इन्टरनेट हो होइन, त्यो नेटवर्क भनेको। म्यान भनेको अलि ठुलो भयो, स्यान भनेको डाटा सेन्टरमा युज हुने नेटवर्क हो। ट्रान्सफर रेट चाहिँ धेरै हुनु पऱ्यो, डाटा सेन्टरमा सर्भरहरू हुन्छन्, एक सर्भरले अर्को सर्भरसित कनेक्सन गर्नु पऱ्यो, डाटा कम्युनिकेसन गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो होइन। भिपिएन भनेको चाहिँ आफ्नो आइडेन्टिटी लुकाउने हो। पब्लिक नेटवर्क हामीले प्रयोग गर्दाखेरि आफ्नो आइडेन्टिटी लुकाएर हामीले डाटा ट्रान्सफरहरू गर्ने होइन, त्यसरी गरिन्छ। अब नेटवर्क टोपोलोजीमा बसको कुराहरू भने मैले त्यो पुरानो हाम्रो तरिकाले टिभी हेर्ने तरिकाको जस्तो भयो होइन। यो कालो केबल चाहिँ कोएक्सियल केबल चाहिँ चुडालेर गरिन्थ्यो हामीले। स्टार टोपोलोजीमा चाहिँ स्टार भनेको चाहिँ बिचमा चाहिँ एउटा स्विच हुन्छ अनि सबै कुरा चाहिँ त्यही स्विचसँग आएर कनेक्टेड हुन्छन् होइन। रिङ टोपोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि रिङको फेसन हुन्छ र मेसमा चाहिँ सबै एकअर्कासित कनेक्सन हुन्छन् होइन। यति भन्दै म अलिकति थोरै यो बसको टोपोलोजी यो यिनीहरूको बारेमा चाहिँ म अर्को एउटा अलिकति यहाँ चित्र गरौँ होइन। यो भनेको कस्तो भन्दाखेरि हाम्रो बसमा चाहिँ के हुन्छ भन्दाखेरि बस भयो, यो भयो होइन, यो चाहिँ हाम्रो केबल भयो, हामीले यहाँ चुडालिन्थ्यो। अब यो हाम्रो आफ्नो टिभी भयो फर इक्जाम्पल होइन। अब यता चाहिँ अर्कोले चुडाल्यो, अब यहाँ अर्को टिभी अर्को साथीले हेऱ्यो होइन, अर्को कोठाकोले हेऱ्यो, यतातिर अर्को कोठाकोले हेऱ्यो होइन। पहिला चाहिँ कोएक्सियल केबलमा यस्तै गरिन्थ्यो नि त यहाँ होइन, चुडालिन्थ्यो। यो बसमा यस्तो हुन्छ। अब त्यसपछि मेसमा के हुन्छ भन्दाखेरि यो एउटा सेन्टर राउटर हो अथवा स्विच हो होइन। अब म हो यो चाहिँ होइन, म कनेक्टेड छु, वाइफाईबाट पनि हुन्छ कि अथवा तारबाट पनि हुन्छ कि होइन। अब यो चाहिँ हाकिम साहबको हुनसक्छ, यो चाहिँ हाम्रो गार्ड दाईको हुनसक्छ होइन, त्यसपछि कनेक्सन भएको के नेटवर्कमा, अनि त्यसपछि यो चाहिँ फाइनेन्सतिरको हुनसक्छ होइन, अब यो चाहिँ हाम्रो एचआरतिरको हुनसक्छ। अब मान्नुहोस् तपाईँ यो डिभाइस चाहिँ गयो अरे ल भने त्यो बेलामा के भयो भन्दा यो इन्टायर नेटवर्क कामै लागेन होइन, खत्तम भयो है। अब अर्को छ रिङ होइन, यो म भएँ, यो हाम्रो हाकिम साहब हुनुभयो होइन, यो भनेको हाम्रो गेटपाले दाइ हुनुभयो होइन, अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो एचआर भयो होइन, यो भनेको हाम्रो फाइनेन्स भयो है। अब यो बिचको कम्प्युटरहरू चाहिँ यसरी कनेक्सन हुन्छ होइन, नेटवर्कमा चाहिँ यसरी कनेक्सन छ। अब बिचमा चाहिँ यिनीहरू के भन्दा युनिडाइरेक्सनल हुन्छ, यो सबै डाटा चाहिँ एकतर्फ मात्रै जान्छ, यो दोहोरो यसरी फेरि यतातिर जाने भन्ने हुँदैन होइन, सबैको के हुन्छ भन्दाखेरि युनिडाइरेक्सनल हुन्छ। मानौ यो बिचमा चाहिँ यो गयो अरे, यो बन्द छ भने यो नेटवर्क पनि काम लागेन होइन। अब अर्को मेस भनेको चाहिँ के भयो, यो म भएँ होइन, यो एचआर भयो, यो चाहिँ हाम्रो हाकिम साहब हुनुभयो होइन, यो चाहिँ हाम्रो लेखाको भयो। म चाहिँ सबैसित कनेक्टेड छु होइन, म चाहिँ यहाँ सबैसित कनेक्टेड छु। अब यो पनि के छ, सबैसित कनेक्टेड छ, तरिकाले कनेक्टेड छ होइन, यो पनि सबैसित कनेक्टेड छ, यो पनि फेरि सबैसित कनेक्टेड छ। यस्तो भएपछि के भन्दाखेरि मानौ म यहाँ बिग्रिएँ भने पनि होइन, मेरो लिङ्क, मेरो फर इक्जाम्पल यो लिङ्क मानौ मैले यो लिङ्क सिधै युज गर्न सकिनँ, म यो छु, म छु, अनि यो एचआरसित चाहिँ सिधै मेरो लिङ्कले युज गर्न सकिनँ भने मैले यसरी थ्रु यसरी पनि कम्युनिकेसन गर्न सक्छु यो मेसमा चाहिँ। यति नै हो है, धन्यवाद।